हामी सरकारी कार्यालयहरूमा हुने गरेको अनियमितताको विषय उठाउँदै आइरहेका छौँ, तर हामी सरकारी कार्यालय र त्यस मातहतका कर्मचारीहरूका विरोधी हुँदै होइनौँ। सबै सरकारी कार्यालयहरू जनताका सम्पत्ति हुन् र तिनको एउटै काम भनेको आम नागरिकलाई सेवा र सुविधा दिनु। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूमा सबैभन्दा बढी अनियमितता र बेथिति देखिएपछि हामीले कसरी आँखा चिम्लिने? यस अघिका धेरै कार्यक्रमहरूमा हामीले यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूलाई खुलेआम सेवाग्राहीसँग घुस लिएको देखायौँ। आज फेरि यातायात कार्यालयकै विषय, यातायात कार्यालयको हेटौँडामा रहेको कार्यालयमा त आम नागरिकले निशुल्क पाउने फारमहरू पनि बेच्न राखिने रहेछ बाहिर। निशुल्क पाउने फारम आफै बेच्न नमिल्ने भएपछि कार्यालय बाहिर राखेका पसलहरूबाट फारम बिक्री गरिँदो रहेछ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नारायणी यातायात कार्यालय विरगञ्जको शाखाका रूपमा सञ्चालित यातायात सेवा कार्यालय हेटौँडामा सेवाग्राहीलाई कार्यालयले निशुल्क उपलब्ध गराउनु पर्ने फारम निजी पसलबाट किन्नुपर्ने बाध्यता छ। कार्यालयमा सवारी नविकरण, जाँचपास, सवारी पटके लगायतका कामको लागि आवश्यक फारमहरु कार्यालयमा नभएको भन्दै कार्यालयको छेउका किराना तथा चियापान पसलबाट किन्न लगाइन्छ। यो कार्यालयमा वर्षौंदेखि यी फारमहरु नभएको भन्दै कर्मचारीहरूले बाहिर पठाउने गरेका छन्। सवारी नवीकरणको लागि आवश्यक फारम सेवाग्राहीले निशुल्क पाउनुपर्ने हो, तर यहाँ कार्यालय बाहिरका खुद्रा पसलहरूमा 25 देखि 50 रुपियाँ तिरेर किन्न बाध्य छन् सेवाग्राही। सेवाग्राहीले यो विषयमा धेरै गुनासो गरेपछि हाम्रा मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्त आफै सवारी नवीकरण गर्नका लागि कार्यालय पुग्दा कर्मचारीहरूले फारम बाहिरबाट किनेर ल्याउन लगाए। कार्यालयले सेवा शुल्क समेत लिने गरेको छ भने यातायात कार्यालयले स्टेसनरी मसलन्द खर्च भन्दै वार्षिक करोडौं रकम खर्च गर्छ, तर सेवाग्राही ती सामग्री प्रयोगबाट वञ्चित भएका छन्। यातायात सेवा कार्यालय हेटौँडाले मात्र दैनिक 6 देखि 8 लाखसम्म राजस्व बुझ्दै आएको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात कार्यालय हेटौँडाका कार्यालय प्रमुख कृष्ण चुडाल। कृष्ण सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
सर, फारमहरू छैनन्, ती फारमहरू त नजिकको पसलमा बिक्री हुन्छन्। सरकारले सेवाग्राहीलाई सित्तैमा दिन भनेर राखेको फारम कार्यालयमा नहुने अनि सँगैको पसलहरूमा 25-50 रुपियाँमा बिक्री हुने, यो त अलि भएन नि सर।
अब यो के रहेछ नि लाइसेन्सजी, म यो 74 माघ मङ्सिर 8 गतेबाट यहाँ निमित्त उसमा आएको कार्यालयमा होइन।
हजुर
अब यहाँ चाहिँ के रहेछ नि, एकदम यथार्थ कुरो, तपाईँले भनेको कुरो सही कुरो रहेछ। तिनवटा यहाँ ठाउँ छन् बेच्ने, यी तिन ठाउँबाट बेच्दाखेरि अब मैले सोधे पनि बुझे पनि विस्तृत लिँदा पनि रहेछन् यिनीहरूले।
हजुर हजुर हजुर
अब तपाईँको कुरो एकदम सही नै हो। अब यसमा चाहिँ हाम्रो के रहेछ त भनेर मैले मेरो विभागमा पनि सम्पर्क गरेँ होइन।
हजुर
अब गर्दाखेरि के रहेछ भने हामीले चाहिँ यो चाहिँ नाफा नकमाउने संस्थाहरूलाई दिने कुरो रहेछ यो होइन।
हजुर
अब यहाँ चाहिँ हामीले अब जस्तै नाफा नकमाउने संस्थाहरू भन्नाले जस्तै अन्धा अपाङ्गहरू लाइसेन्समा होइन, अपाङ्ग सङ्घलाई, रेड क्रस अनि जीविस, अब यो खालको चाहिँ यहाँ अब भएकै हो रहेछ कुरो होइन।
हजुर हजुर भनेको ती फारमहरू बिक्री गर्न पाइन्छ, तर केही सामाजिक संस्थाहरूले त्यसलाई बिक्री गर्न पाउँछन् भन्नु खोज्नु भएको?
उहाँहरूसँग हामीले सम्झौता गरेर अपाङ्गहरूलाई दिन सकिने रहेछ फारम चाहिँ।
हजुर, तर भएको त त्यस्तो छैन, पसलमा बिक्री भइरहेको छ।
अर्को कुरा अब पसलमा चाहिँ हाम्रो जस्तै यिनीहरूले के गरेका छन् भने अब त्यो फोटोकपी गरेर ल्याउँदो रहेछन् होइन।
हजुर
अब यसलाई हामीले अब यहाँले हामीले चाहिँ अब भोलिबाटै मैले बिहानमा अब आइ पनि फोन गरेँ।
हजुर
अब गर्दाखेरि अब यो खालको चाहिँ आएको कुरो अब यसलाई चाहिँ म भोलि नैबाट सुधार गरेर
सर, ठिक छ।
अब यो फारम चाहिँ बाहिरबाट बिक्री नहुने व्यवस्था मैले तुरुन्तै गर्दैछु भोलिबाटै होइन।
यो हस्, तपाईँले गर्छु भन्नुभएको छ, तर म तपाईँलाई फेरि पनि जानकारी गराउँछु, एउटा होइन, तपाईँको कार्यालयमा कुनै पनि फारम पाइँदैन। कुनै पनि फारम भर्नका लागि कर्मचारीहरू बाहिरको पसलमा जानुहोस् भनेर भन्दछन्। एकदमै सत्य सही हामीले देखाएका छौँ। भोलि नै तपाईँले यसमा कारवाही गर्छु भन्नुभएको छ। तपाईँको यो भनाइलाई हामी पक्कै पनि सराहना गर्दछौँ र तपाईँको भनाइ सँगसँगै अब यसलाई कार्यान्वयन भएको हेर्न हामी लालायित छौँ।
हजुर
यहाँले भोलि नै यो कार्य गर्नुहुनेछ र सेवाग्राहीलाई सेवा सुविधा दिनेमा चुक्नुहुने छैन।
हजुर।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रतिबद्धताको लागि। Thank you very much. र समय र जानकारीको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।